छ हैन, राम्रो छ। महिलाले पनि साहस गर्नु पर्दो रहेछ भन्ने छ, प्रजातन्त्र भनेको के रहेछ भन्ने बुझिएको छ हैन, खुलाएको छ।
हजुर।
विश्वेश्वर प्रसादको जुन कहानी लेखिन्छ एकदम राम्रो छ क्या, हामीले हेर्नुपर्ने मार्मिक हो। पुरुषले चाहिँ जे गर्दा पनि हुने, महिलाले केही गर्दा पनि त्यसलाई दमन हुने, त्यसलाई कथा वाचन गरेर एकदम राम्रो मार्मिकले गरेछ हैन।
तपाईँले त्यो समाज पनि देख्नुभयो नि होइन?
देखेको हामीले हाम्रै पालामा भोगेर आएको छ,
यसलाई जीवन्त उतारेको छ चलचित्रमा?
एकदम खुसी छ।
ए ल, नाम भन्नुहुन्छ हजुरको नाम?
हजुर, मेरो नाम त सीता कार्की,
सीता कार्की। चाहिँ कहाँबाट आउनुभयो? नेपाल
नेपाल मेरो विराटनगर,
विराटनगर। हस्, धेरै धेरै धन्यवाद।
जहाँ विश्वेश्वर प्रसाद कोइरालाको जन्मभूमि,
ए हस्, धन्यवाद धन्यवाद।
म त्यसैको पृष्ठभूमिको मान्छे हो।
माथिबाट कस्तो लाग्यो चलचित्र भनिदिनुहोस् है सबैजनाले, कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै राम्रो, रमाइलो।
लाग्यो। हजुर हजुर, कस्तो लाग्यो हजुरलाई?
Very very good. दामी छ, दामी।
कस्तो लाग्यो बाबु? राम्रो लाग्यो। चलचित्र कस्तो लाग्यो बाबु? साह्रै राम्रो। Thank you thank you. भर्खर हजुरले चलचित्र हेरेर आउनुभयो होइन, कस्तो लाग्यो?
हजुर, एकदम राम्रो।
के कुराले छोयो?
नारीको जीवनमा कस्तो कस्तो उतार चढाव आउँदो रहेछ, त्यसको एउटा तितो भन्ने कि मिठो भन्ने कि त्यो अलिकति अनुभव चाहिँ भयो।
इन्द्रमायाको सङ्घर्षलाई नजिकबाट अनुभव गर्नुभयो।
सङ्घर्ष, नारीलाई कस्तो खालको सङ्घर्ष जीवनमा पर्छ, के के गर्नुपर्छ होइन, कुन उतार चढाव आउन सक्छ, कति बेला केही थाहा छैन।
हजुर,
त्यही भएर
इन्द्रमायाको साहसलाई कस्तो मान्नुभयो?
ठिक उसले चाहिँ आफ्नो लागि बाँच्नलाई उसले जुन प्रयास गर्यो, I really impressed.
साहसी। Thank you. ल, कस्तो लाग्यो चलचित्र तपाईँलाई?
एकदमै राम्रो लाग्यो होइन।
के कुराले छोयो?
बीपी कोइरालाले आजभन्दा अब त्यति अगाडि लेख्नु भएको अब कृति जुन हामीले अहिले पनि हाम्रो समाजमा कल्पना पनि गर्न नसकिने कुराहरू उहाँले त्यति बेला नै कसरी कल्पना गरेर त्यो लेख्नु भएको रहेछ भनेर मलाई त्यसमा चाहिँ एकदमै उत्सुकता लाग्यो उहाँको क्षमता देखेर होइन।
हजुर, कसको पात्रलाई तपाईँले अलि बढीबाट आफूलाई मन पर्यो?
डेफिनेटली इन्द्रमायाकै पात्र सबैको राम्रो छ, सबैको आफ्नो ठाउँमा स्ट्रङ छ होइन।
इन्द्रमायाको पात्र। ल, हस्, धन्यवाद। हजुर हजुर, त्यो बेलाको जो जीवन्त चित्र हो त्यो।
इन्द्रमायाको त्यो बेलाको समयमा पनि अहिले पनि कल्पना गर्न नसकिने कुरा उहाँले त्यो बेला कल्पना गर्नुभएको भनेपछि मलाई त्यसमा चाहिँ असाध्यै।
धन्यवाद। नानी, चलचित्र हेरेर आउनुभयो, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, भेरी it was interesting. So सोसाइटीमा कस्तो कस्तो हुन्छ, like what women has to go through and all of that. So मलाई त मन पर्यो।
मन पर्यो? के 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 चिजले अलिकति टच गर्यो कि नेपाली समाज कस्तो थियो के थियो भन्ने कुरा थाहा भयो त्यहाँबाट?
होइन, अब बेसिकली लाइक वुमेनहरूको स्ट्रगल अनि त्यस्तै हुन्छ नि, धेरै जस्तो सोसाइटीको थिएन, वाज वुमेनको बारेमा मोस्टली, तर राम्रै थियो। It वाज डिफरेन्ट सबै मुभीभन्दा।
त्यो धेरै वर्ष अगाडिको नेपालको पोलिटिक्स पनि त्यहाँ छ, बुझ्नुभयो?
हजुर, अलिअलि थाहा पाएँ।
हस्, धन्यवाद।
Thank you.
Hello, के हजुरले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको यस बेल आइकनलाई क्लिक गरिदिनुहोला, जबकि हामी यस्तै नयाँ अनि नौलो विषयवस्तु लिएर आउँदा हजुरकोमा नोटिफिकेसन पुगोस्।
हजुरलाई चलचित्र कस्तो लाग्यो?
है, चलचित्र ज्यादै राम्रो र त्यो समयको यथार्थ चित्रण गरेको पाएँ मैले र महिलाहरूले धेरै चुनौतीहरू पार गर्दै हिँड्नु
हजुर, हजुर पनि एउटा राजनीतिक परिवारको मान्छे हो, त्यहाँ कति यथार्थता छ?
अनि यथार्थता चाहिँ राजनीतिक परिवारमा यथार्थ छ कस्तो त्यो हरेक पात्रहरूको
हुबहु नमिले पनि धेरै कुराहरू मिल्छ भन्न खोज्नु।
धेरै कुराहरू।
धन्यवाद। त्यति बेला हामीसँग नेपाली चलचित्र उद्योगका एकजना सशक्त निर्देशक सुरेश दर्पण पोखरेलजी हुनुहुन्छ। भर्खर हामी चलचित्र हेरेर बाहिर निस्किँदैछौँ, तपाईँ पनि हेर्नुभयो, कस्तो लाग्यो सुरेशजी?
यो फिल्म चाहिँ मैले दोस्रोपल्ट हेरेको हो, हाम्रो मित्र बाबुराम ढकालजीको निर्देशनमा। सबभन्दा पहिला चाहिँ यो जुन कृति छ तीन घुम्ती होइन, महामानव विश्वेश्वर प्रसाद कोइराला, यो सिनेमालाई हेर्दा चाहिँ अलिकति चिन्तन गरेर हेर्नुपर्छ कि आज पनि हामीले यो सिनेमा आज यो 2020मा बसेर जनवरीमा यो फिल्म हेरिरहँदाखेरि पनि कतिपय हलभित्रै भएको महानुभावहरूले पनि यस सिनेमामा दिएको कन्टेन्टलाई चाहिँ एक्सेप्ट गर्न नसकेको आवाज मैले पाइरहेको थिएँ कि भनेको विश्वेश्वर प्रसाद कोइरालाले त्यो बेलामा कुन इमेजिनेसनमा त्यो लेख्नु भएको थियो।
हजुर,
हाम्रो नेपाली जुन सोच छ, संस्कार छ, नारीहरूलाई जहिले पनि हामी एउटा चाहिँ आम मानवभन्दा मानवीय स्वतन्त्रता भन्दा चाहिँ फरक रूपमा हेर्छौँ, नारी भनेको एउटा अर्कै वस्तु हो भनेर हेर्छौँ नि। त्यो नारीप्रतिको एउटा आफ्नो विचारलाई जुन रूपमा सशक्त ढङ्गले राख्नु भएको छ नि, आजको समाजमा झन् त्यो अझै बढी सशक्त छ र झन् मोर म्यासेज दिइरहेको छ जस्तो मलाई लाग्छ। र त्यो एक्ज्याक्टली त्यो भावनालाई चाहिँ आजको समाजले पनि आज 2020मा आइपुग्दा पनि समाजले चाहिँ त्यसलाई स्वीकार्न सकिरहेको छैन भनेपछि विश्वेश्वर प्रसाद कोइरालाले त्यो बेलामा लेख्नु भएको कति चाहिँ त्यो दूरदर्शी थियो, कति पारदर्शी भनौँ न, पछाडिसम्मलाई फार साइटेन्स भन्छ नि, त्यो थियो भन्ने कुरा चाहिँ आज झन् यो सिनेमा हेर्दाखेरि अझै बढी मलाई फिल भयो त्यो।
नारीको आफ्नै भावना हुन्छ। निर्देशनको पार्टबाट तपाईँले एउटा कलात्मक कति आएको छ, के छ, कतिको न्याय भएको छ?
यस्तो छ, अब हामी नेपालमा चाहिँ म आफै पनि 4-5वटा सिनेमा डिरेक्सन गरिसकेका भएर म त्यो सर्कमस्टान्सेसहरू बुझ्न सक्छु। नेपालमा हामी सिनेमा बनाउँदाखेरि कति धेरै बाँधिएर बस्नुपर्छ भनेर, जसरी यो सिनेमामा एउटा नारी पात्रलाई देखाइएको छ नि, त्यो नारी कसरी एउटा समाजको परिधिभित्र सम्बन्धका जाल झेलभित्र कुदेर बस्नुपर्छ नि, त्यस्तै नेपालमा सिनेमा डिरेक्टरले पनि यस्तै गरेर बाँधिएर सिनेमा बनाउनुपर्छ। यदि हामीले चाहिँ एकदम स्वच्छ खुल्ला पन्छी जस्तो भएर आफ्नो क्रिएटिभिटी राख्न सक्ने हो भने धेरै राम्रो स्तरमा सिनेमाहरू बनाउन सकिन्छ। तर पनि यति धेरै बाध्यताहरू र सर्कमस्टान्सेसका बिचमा पनि निर्देशक बाबुराम ढकालले जुन काम गर्नुभएको छ त्यो पक्कै पनि विश्वेश्वर प्रसाद कोइरालाको यो तीन घुम्तीप्रति न्याय नै भएको छ जस्तो मलाई लाग्छ।
धन्यवाद।
हस्, thank you.
हुनुहुन्छ।
हजुर नमस्कार।
चलचित्र हेरेर आउनुभयो तीन घुम्ती, कस्तो लाग्यो?
अरे राम्रो लाग्यो मलाई चाहिँ नि। हरेक घुम्तीमा एउटा एक किसिमको रोमाञ्चकता महसुस भयो। त्यसमा चाहिँ सस्पेन्स पनि छ र त्यो प्रस्तुति एकदमै राम्रो छ। मैले किताब पढेको थिएँ पहिला, किताब पढ्दाखेरि इमेजिन गरेको भन्दा अहिले चाहिँ नि कम इन्टरटेनमेन्ट भएन। खुसी लाग्यो। आयोजक साथी हाम्रो आनन्द दाईलाई पनि धन्यवाद छ, यो कार्यक्रमको आयोजना गर्नुभयो। सतीशजी तपाईँलाई पनि धन्यवाद छ, हाम्रो प्रतिक्रिया लिनुभयो। यो चाहिँ एउटा इभेन्ट बन्यो र यसको आउटकम पनि राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेको छ। एउटा सकारात्मक कामको लागि हामी यहाँ आइरहेको पनि रहेछौँ। फेरि एउटा महान साहित्यकार हाम्रो नेपालको विश्वेश्वर प्रसाद कोइरालाज्यूको जुन परिकल्पना पर्दामा देख्न पाइयो, असाध्यै खुसी लाग्यो।
सफल होस्।
र फेरि सबै नेपालीहरूको बिचमा बसेर हेर्नु पाउँदाखेरि अझै रोमाञ्चक भयो।
हस्, धन्यवाद।
एकदम राम्रो छ। यो हाम्रो राजनीतिक विषयवस्तुसँगको विषयलाई नै समेटेको र यो चाहिँ हामीलाई नितान्त फरक ढङ्गको पुरानो राजनीतिक घटनाक्रमलाई चाहिँ याद दिलायो। चाहिँ समग्र विषयवस्तुहरूमा राजनीतिक विषयवस्तुहरू जोडिएर आएको छ र समसामयिक घटनालाई देखाएको छ। यसमा चाहिँ धेरै विषयवस्तुहरू सकारात्मक छ र समाजका केही विषयवस्तुहरूलाई चाहिँ यसले उजागर गरेको छ।
कस्तो लाग्यो तपाईँको प्रतिक्रिया?
एकदमै राम्रो लाग्यो। जति बुकमा पढ्दाखेरि, टिभीमा हेर्दाखेरि भन्दा आएर यहाँ हलमा हेर्दाखेरि नारीको चरित्रलाई लिएर होइन बनाइएको विश्वेश्वर प्रसाद कोइरालाको त्यो
तपाईँ बाहिर निस्किँदा आँखामा आँसु नै थियो।
हो। म बिचबिचमा म चार ठाउँमा त म रोएँ पनि, भावुक भएँ यो मुभीभित्र होइन।
है, त्यो छोयो, मनै छुने गरी रहेछ, राम्रो बनाउनु भएको रहेछ भन्नुभयो।
एकदमै राम्रो। हजुर, मनै छुने। हजुर हजुर
ए ल, तपाईँले त अघि भनिसक्नु, केही थप्नु छ?
हजुर
हजुर, होइन, ठिक छ, एकदम राम्रो छ। मैले त पहिला नै हेरिसकेको हो, यसरी हलमै पनि हेरिसकेको छु मैले चाहिँ होइन।
हजुर।
अब यसमा चाहिँ त्यही हो, नारीको त्याग देखाउन खोजिएको छ होइन। अलिकति सहन पर्ने र त्याग्न पर्ने चाहिँ नारीले नै भनी देखाइएको छ होइन। यो चाहिँ यथार्थ चित्रण गरिएको हुनाले एकदमै राम्रो छ।
हस्, धन्यवाद।
Thank you sir.
मलाई राम्रो लाग्यो अनि
कसले बनाएको मुभी थियो त्यो?
it was like a good film and
कसले बनाएको?
I Say it's good.
कसले बनाएको यो थाहा छ?
प्रसुनको फादर।
ए राम्रो मुभी कसले बनाएको?
राम्रो लाग्यो। मेरो पापाले यो मुभी बनाउनु भयो हो।
भर्खर अहिले हजुरले तीन घुम्ती नामक चलचित्र हेरेर आउनु भएको छ, अहिले किन आउनुभयो र चलचित्र कस्तो लाग्यो?
हजुर, म चाहिँ दुईटा कारणले आएँ यहाँ। एउटा त ऐतिहासिक उपन्यासमा आधारित फिल्म भएकोले, अनि दोस्रो कुरा चाहिँ धुर्मु सुन्तलीलाई चाहिँ को यो जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, यसलाई चाहिँ प्रमोट गर्नको लागि अथवा यो सम्पन्न गर्नको लागि सहयोगार्थ भित्री हृदयदेखि समय नहुँदा नहुँदै पनि म यहाँ मिलाएर आएको।
हजुर हजुर, चलचित्र कस्तो लाग्यो?
यो चलचित्र यो यसमा चाहिँ जब इन्द्रमायाले चाहिँ पिताम्बरसँग जुन प्रेमलाई अवरोध ल्याउँदाखेरि अनि पञ्चायती व्यवस्थाको विरुद्धमा लाग्नेसँग त जान मिल्दैन भनेर भन्दा बाबाले भन्दाखेरि चाहिँ मलाई त ओहो पिताम्बरलाई त यति बेला मेरो आवश्यकता छ भन्ने कुराले चाहिँ निकै टचिङ भयो मलाई।
के पार्टले छोयो तपाईँलाई बढी? बाबाले भन्दा उसको बुबाले। हजुर, त्यस्तै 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 इन्द्रमायाहरूको सपोर्टले नै देशमा अहिले लोकतन्त्र छ।
देश बन्ने हो र देश सुध्रिने पनि हो, किनकि हामी महिलाहरूले चाहिँ सही कुरा के हो, समयको मागलाई चाहिँ हामी चिन्न सकेनौँ भनेदेखि परिवर्तन सम्भव छैन।
तीन घुम्ती भनेकै इन्द्रमायाका तीन मोडहरू छन् होइन, त्यसैलाई आधार गरिएछ।
मोडहरू छन्, आधार मानेर बनाएको यो ऐतिहासिक उपन्यास हो, त्यसैमा आधारित यो फिल्म भएको हुनाले अब कथावस्तुदेखि त बाहिर जाने कुरा भएन। यो त निकै मन छोएको उपन्यास हो, मैले पहिला पनि पढेको र अहिले चाहिँ अब पर्दामा देख्न पाउँदा निकै खुसी भएँ म।
चलचित्र कस्तो लाग्यो तपाईँलाई?
Thank you Satishji प्रश्नको लागि। मैले तीन घुम्ती चलचित्र हेर्ने मौका सौभाग्य मिल्यो यसपालि। मलाई यो बिपीको अमर कृतिमा आधारित यस उपन्यासमा आधारित चलचित्र हेर्नु पर्दाखेरि साह्रै खुसी लाग्यो। तपाईँको यसमा हाम्रो डाइरेक्टरले यस्तो सरल तरिकाले चाहिँ हाम्रो चरितार्थ गर्नुभयो कि प्रत्येक पात्रलाई जीवन्त तरिकाले अभिनय गर्नुभयो। मलाई साह्रै राम्रो लाग्यो। Thank you very much.
अहिले भर्खर नेपाली चलचित्र तीन घुम्ती हेरेर यहाँ बाहिर निस्किनु भएको छ, कस्तो लाग्यो?
नमस्कार, मेरो नाम शोभा घिमिरे। जननायक विश्वेश्वर प्रसाद कोइरालाको कृतिमा एउटा राम्रो मुभी बनेको रहेछ। किताब त पढेको तर मुभी हेर्दाखेरि चाहिँ छुट्टै खालको एउटा आनन्द आयो। अनि यसको एउटा यसै प्रसङ्गमा एउटा जोडी पनि हालेँ थोरै है। यो चितवन समाज अमेरिकाले एउटा के गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ चितवनमा, हामी चितवनवासीको नाताले केही गरौँ न त भन्दा के गर्ने त भन्दा एउटा राम्रो मुभी भेटियो होइन, जसका डाइरेक्टर हाम्रो बाबुराम ढकाल सर हुनुहुन्छ। उहाँसँग कुरा भयो, यो कृति एउटा यसै पनि महान व्यक्तिको कृति, त्यसलाई मुभीमा हामीले हेर्न पाउँछौँ भने पुरानो नै भए पनि युट्युबमा आइसकेको मुभी भन्ने कुरा पनि थियो, युट्युबमा पनि हेरे हो, तर हलमा हेर्दाको एउटा मजा र घर घरमा हामीले पैसा माग्दै त हिँड्ने कुरा हुँदैन, टिकट मार्फत भए पनि अलिकति रकम सङ्कलन गरेर हामीले केही गर्न सक्यौँ भनेर एउटा चितवनवासीको नाताले त्यो खालको एउटा भावना आयो र त्यो यो पुरा पनि भयो। उपस्थिति राम्रो थियो, मलाई पनि एकदम राम्रो लाग्यो, सायद सबैलाई राम्रो लाग्छ।
मुभीले हजुरलाई टच गरेको कुराहरू,
टच गरेको इन्द्रमाया भन्ने पात्र जो समाजमा अहिले पनि त्यो कसैले स्वीकार्दैन त्यस्तो खालको सम्बन्धलाई जुन त्यहाँ निभाइएको छ, देखाइएको छ, सबैलाई त्यही नै मन पर्यो होला जस्तो लाग्छ मलाई चाहिँ त्यो मन पर्यो।
त्यो कति नेपाली समाजमा कति सार्थक प्रयास हो बीपी कोइरालाको?
त्यो सार्थक प्रयास भन्दा पनि यथार्थता हो, त्यो जुन लेखेको थिएँ त्यो चाहिँ हो नै, तर त्यसलाई चाहिँ अब कतिपय रूपमा समाजले स्वीकार गर्दैन होइन। अब कतिपय आफैलाई ऊ एकदमै गर्व गर्छ, ऊ एकदमै खुसी छ उसले छोरी पाएकोमा होइन, अर्को सम्बन्धबाट जुन छोरी जन्मेकी छ त्यसमा ऊ एकदमै खुसी छ, तर त्यसरी नै खुसी हुन र गौरव गर्न सक्ने नारीहरू त अझै पनि छैनन् होला। तैपनि त्यसमा चाहिँ त्यो जुन पात्रले जुन भूमिका खेल्यो त्यो चाहिँ मलाई एकदमै मन पर्यो,
इन्द्रमायाको यो बोल्ड प्रस्तुतिलाई तपाईँलाई मन पर्यो?
असाध्यै मन पर्यो।
धन्यवाद।
धन्यवाद।
म यो सिनेमा हेरेर बाहिर निस्किया, मलाई यस्तो अनुभव भयो कि 2030 साल 32 सालतिर जुन एउटा राजनीतिक परिदृश्य थियो त्यही एकदम अहिले क्लिक भएको जस्तो, र म त साँच्चै भन्यो भने ती घटनाहरूसँग ज्यादै नजिक भएर सान्निध्यमा रहेर मैले त्यो अनुभूति गरेको छु। र अहिले मलाई यो सिनेमा हेर्दाखेरि मैले त्यही पुरानो कुरालाई याद गर्न पुगेँ, सम्झन पुगेँ, जुन पिताम्बरजीको राजनैतिक जीवनलाई देखाइएको छ त्यही कुरा हिजो म राजनैतिक हिसाबले त्यही ठाउँमा थिएँ र मैले पनि त्यो कुरा अनुभव गरे भए हुनाले मलाई आज त्यो पुरानो घटना क्लिक भएको छ र मलाई ज्यादै राम्रो लाग्यो। यो सिनेमामा जुन विषयवस्तु राखेर देखाइएको छ एकदम सान्दर्भिक, एकदम राम्रो र त्यो उपन्यासमा जुन कुरालाई देखाउन प्रयत्न गरिएको थियो सिनेमामा त्यही प्रष्टसँग देखिया हुनाले एकदम राम्रो लाग्यो मलाई।
भर्खर चलचित्र हेरेर आउनुभयो, तपाईँलाई चलचित्र कस्तो लाग्यो?
सतीशजी धन्यवाद। म डोलनाथ घिमिरे, मलाई यहाँले क्वेसन सोध्नुभयो। म अत्यन्त यो चलचित्रबाट अत्यन्त प्रभावित भएँ। मैले उपन्यास चाहिँ पढेको थिएँ, तर मैले ठुलो पर्दामा यो सिनेमा हेर्ने मेरो मनमा इच्छा थियो, आज पुरा भएको छ। हाम्रो डाइरेक्टर चितवन समाजकै एकजना सक्रिय सदस्य बाबुराम ढकालजीलाई म धन्यवाद दिन चाहन्छु। साँच्चीकै यो कालजयी उपन्यासको फिल्म पनि राम्रो बनाउनु भएको रहेछ। म अत्यन्त हेरेर आफूलाई सन्तुष्ट महसुस गरिराखेको छु। धन्यवाद।
यतिखेर हामीसँग चलचित्र लक्का जवानका प्रोड्युसर ध्रुववन्त हुनुहुन्छ। चलचित्रको त तपाईँ एकदम पारखी हो, तीन घुम्ती चलचित्र अहिले भर्खर हेरेर निस्किनु भयो, तपाईँलाई कस्तो लाग्यो?
पारखी हो, एकदम राम्रो लाग्यो। कथा अब यस्तो छ, अब अहिलेको चलचित्र जस्तो होइन कि त्यो पुरानो टाइपको चाहिँ कवि उपन्यास हो। त्यसलाई ढाल्दाखेरि अब त्यो जुन कथाअनुसारको कलाकारले राम्रो गरेको छ,
जस कथालाई न्याय भएको
कथालाई न्याय भएको छ। Thank you.
छ। चलचित्र तीन घुम्ती अहिले भर्खर हेरेर आइयो, त्यसैको दौरानमा छौँ, कस्तो लाग्यो तपाईँलाई?
त्यो कस्तो लाग्यो भन्दा पनि मलाई वास्तवमा त्यो नेपाली चलचित्र त्यति हेर्ने मान्छे त होइन, तर त्यहाँभित्र छिरिसकेपछि महामानव बीपी कोइरालाबाट चाहिँ नि लिखित र चाहिँ त्यो परिवेशमा हेर्दाखेरि मलाई वास्तवमै छोयो र स्वर्गीय महामानव बीपी कोइरालाप्रति आज चाहिँ नि यो तीन घुम्ती हेरिरहँदाखेरि म श्रद्धा पनि व्यक्त गर्न चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु र ध्रुव सुन्तली भाइलाई यहीँदेखिको धेरै धेरै शुभकामना पनि छ। तपाईँले संसारलाई जोड्न, नेपाललाई जोड्नुको निम्ति जे काम गरिरहनु भएको छ, तपाईँ हाम्रो पहिलादेखिको सम्बन्ध अझ प्रगाढ होस् र तपाईँलाई शुभकामना मिलोस् र चितवन समाजको लागि पनि हार्दिक शुभकामना र व्यक्त गर्न चाहन्छु र मेरो र मेरो सङ्गठनको तर्फबाट जे जति सकिन्छ यसको निम्ति सकारात्मक सहयोग गर्नको निम्ति म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो चाहिँ नि हाम्रो सतीश भाइ र नेपाली डायस्पोरालाई म हार्दिक आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
अहिले यो चितवन समाजले तीन घुम्ती नामक चलचित्र प्रदर्शन गरेको छ, यसको कारण सहित अब यसको उद्देश्य अब भनौँ न, किन गर्नुभयो तपाईँहरूले?
धन्यवाद सतीशजी। चितवनमा नेपालको हामी नेपाली प्रवासमा बसेका छौँ। अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान रङ्गशाला बन्दैछ चितवनमा र यो एउटा हामीले समग्र रूपमा चितवनकै मात्रै नभएर समग्र देशको एउटा गौरवको प्रोजेक्ट हो, एउटा परियोजना भन्ने मानेका छौँ। र यसमा न मात्रै चितवन, 75 जिल्ला 77 जिल्लाका मान्छेहरू आएर त्यहाँ धेरै सहयोग गरिरहनु भएको छ। र हामी चितवन समाज भनेर बाल्टिमोरमा, मेरील्यान्डमा एउटा डिसी मेट्रो एरियामा एउटा समाज बनाएका छौँ। त्यो नाताले पनि हामीले एउटा केही न केही पहल गर्नुपर्छ भन्ने हामीलाई लागेको हो। तर यद्यपि हामी चितवनको लागि मात्रै भनेर पनि गरेको होइन, एउटा देशकै गौरवको प्रोजेक्ट हो, यसलाई केही गर्नुपर्छ भनेर ध्रुव सुन्तली फाउन्डेसनले अगुवाईमा सबैको सो इच्छाले आफ्नो जनस्तरबाट बन्न लागेको यो रङ्गशालाको लागि चाहिँ सपोर्ट गरौँ भन्ने उद्देश्यले एउटा हामीले पनि तीन गुन्ती भन्ने सिनेमा आज प्रदर्शन गरेका हौँ। यसमा सम्पूर्ण न केवल चितवनका, सम्पूर्ण हामीले चितवनलाई मात्रै भनेको पनि होइन, सम्पूर्णले सहयोग गर्नुभएको छ। सबै साथीहरू आउनुभयो, हेरिदिनु भयो, असाध्यै खुसी लागेको छ। र चितवन समाजको यो अभियानलाई यहाँहरूले लगायत सम्पूर्ण साथीहरू जो आइदिनु भयो, सिनेमा हेरिदिनु भयो र यो अभियानमा सहयोग गरिदिनु भयो, र देशको नेपालकै हामी प्रदेशमा भए पनि नेपालको सहयोगको लागि सानो सानो टेवा पनि हुनसक्छ कि भनेर जे गर्न गरिएको छ। यो सेवाको लागि, यो अभियानको लागि जे जति सहयोग हो, म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
जननायक विश्वेश्वर प्रसाद कोइरालाले लेख्नुभएको बहुचर्चित उपन्यास तीन घुम्ती मैले जुन किताबमा पनि पहिला पढिसकेको थिएँ, त्यसमा आधारित मुभी हो यो तीन घुम्ती। र संयोगवश हाम्रै चितवन समाजकै एकजना सक्रिय सदस्य बाबुराम ढकालले निर्देशन गर्नुभएको मुभी मलाई असाध्यै राम्रो लाग्यो। मैले तीन घुम्तीमा एउटा कुरा के भन्न चाहन्छु भने राजाको पञ्चायती राजको बेलामा आजभन्दा 45-46 वर्ष अगाडिको परिवेशमा त्यो आन्दोलन ताका जुन परिवेश थियो त्यो परिवेशलाई समेटेर बनेको यो चलचित्र उपन्यास र त्यो उपन्यासमा आधारित यो चलचित्र
आओस्,
मार्फत बीपी कोइरालाले त्यो उपन्यासकी नायिका इन्द्रमाया मार्फत जुन एउटा सन्देश दिन खोज्नु भएको थियो नेपाली समाजलाई भनौँ अब दुनियाँलाई, एउटा नारी बीपी कोइराला सधैँ नारी स्वतन्त्रताको हिमायती हुनुहुन्थ्यो। त्यो एउटी नारीको आत्मविश्वास, साहस र विद्रोह त्यसले त्यति बेलाको समाजमा कस्तो खालको तरङ्ग उत्पन्न गर्यो होला हामी अनुमान मात्रै गर्न सक्छौँ। आजभन्दा 45-46 वर्ष अगाडिको हाम्रो पुरातनवादी समाज, नेपाली समाजको परिवेशमा त्यो उपन्यासले कस्तो तरङ्ग उत्पन्न गरेको थियो होला हामीले एउटा कल्पना गर्न सक्छौँ। र त्यस्तो एउटा कालजयी उपन्यास, बहुचर्चित उपन्यासमा आधारित रहेर जुन एउटा यो चलचित्र बनाएको छ, त्यो असाध्यै त्यो चलचित्रको क्वालिटी पनि मैले हेरेँ, त्यो जस्तो हिसाबले निर्देशन भएको छ त्यो असाध्यै एकदमै मलाई म अत्यन्त प्रभावित छु। र सँगसँगै चितवन समाज अमेरिका डिसी मेट्रो क्षेत्रले अहिले भर्खर चितवनमा जुन धुर्म सुन्तली फाउन्डेसन मार्फत गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, त्यसलाई पनि सहयोग पुगोस्, केही सहयोग पुगोस् आफ्नो तर्फबाट भनेर जुन एउटा यो अभियान सुरु गरेको छ, त्यो राष्ट्रिय गौरवको एउटा परियोजनालाई सहयोग पुर्याउने हिसाबले म चितवन समाजको सल्लाहकारको पनि हैसियतले म गौरवान्वित छु र कार्य समितिलाई विशेष गरी हामी सबैले सराहना गर्नुपर्छ, धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ र म अत्यन्त खुसी छु यसमा।
प्रसङ्ग आइहाल्यो, यो अन्तर्राष्ट्रिय रङ्गशालालाई देश विदेशबाट कसरी सहयोग गर्न सकिन्छ, तपाईँको के धारणा छ, किन गर्नुपर्छ?
हजुर, मलाई के लाग्छ भने हामीले यो एउटा मैले अघि नै पनि भने यो राष्ट्रिय गौरवको परियोजना हो। हुन त वास्तवमा यो राष्ट्रले राज्यले गर्नुपर्ने कुरा हो, म त्यसमा स्पष्ट छु। तर धुर्मु सुन्तलीले पहिला पनि यो भूकम्प पीडितहरूलाई जुन एउटा कार्यक्रमहरू, परियोजनाहरू उहाँहरूले ल्याउनु भएको थियो होइन, विभिन्न किसिमका मानव कल्याणका कार्यक्रमहरू उहाँहरूले पहिला पनि ल्याउनु भएको छ र अहिले यो राष्ट्रिय गौरवको परियोजना सुरु गर्नुभयो। यो राज्यले नै गर्नुपर्ने राज्यको दायित्व हो भन्दा भन्दै पनि उहाँहरूले जनस्तरबाटै हामी यो गर्छौँ भनेर जुन साहसका साथ अगाडि बढ्नु भएको छ र त्यसले एउटा मूर्त रूप पनि लिइसकेको छ। त्यो छिट्टै अब त्यो सम्पन्न पनि हुँदैछ सफलतापूर्वक र त्यसको लागि हामी सबैले र फेरि यति यति ठुलो चाहिँ सहयोग सबै ठाउँबाट प्राप्त भइरहेको छ। तपाईँको चाहिँ खाडीदेखि लिएर अस्ट्रेलिया, क्यानाडा, अमेरिका सबै ठाउँबाट, युरोपदेखि सबै ठाउँबाट चाहिँ सहयोग भइरहेको छ र देशमै पनि रुकुम, रोल्पा, मेचीदेखि महाकालीदेखि सबै ठाउँबाट चाहिँ सहयोग भइरहेको छ सबैको। र यो चाहिँ परियोजना अत्यन्त सफलतापूर्वक सम्पन्न हुँदैछ र मलाई के लाग्छ भने एउटा राष्ट्रिय गौरवको परियोजना भएको हुनाले हामी सबैले जहाँबाट जति सक्छौँ यसलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सुरुवातदेखि नै यो फिल्मको जुन किसिमले बनाइयो, यो एउटा एकदमै हाम्रो नेपाली संस्कृति, नेपाली उसको लागि चाहिँ नि बनाएको फिल्म, जुन उद्देश्यले बनाएको यो फिल्म। अब यहाँ हामी अब सबभन्दा पहिला thank you so much हाम्रो चितवन समाजलाई यो फिल्म चाहिँ हाम्रो यो रङ्गशालाको लागि बनाए, एउटा सहयोगको लागि बनाएकोमा। अब यो आज फिल्म हुनेछ, सबै नेपालीहरूमा एउटा यो फिल्मले एउटा कस्तो भने हामी नेपाली दाजुभाइहरूमा एउटा एकताको भावना पनि ल्याएको छ। फिल्म आफैमा राम्रो छ। एउटा अब मैले सरसर्ती हेर्दाखेरि फिल्म एउटा नेपालमा हामीले सबैले प्रजातन्त्रको लागि गरेको सङ्घर्षको एउटा हाम्रो स्वर्गीय बीपी कोइरालाको एउटा महान एउटा नेताको एउटा कहानीलाई हामीले जे पहिला थाहा भएको छैन त्यो कुरा थाहा दिनको लागि जुन हामी बाल्टिमोरको नेपाली समाजलाई देखायो, त्यसलाई म आफ्नै तरिकाले एउटा भित्री मनले एकदमै राम्रो चिजको यो फिल्म जति अरू फिल्महरूको दाँजोमा यो भिन्नै प्रकारको फिल्म मैले पाइएको छ।
दाइ नमस्कार।
नमस्ते हो।
चितवनमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। त्यसमा त्यो क्रममा धेरै सहयोग जुटिरहेको छ। त्यो अर्थमा हामीले पनि एउटा बाल्टिमोरमा बसेको चितवनवासी अथवा सम्पूर्ण भनौँ चितवन वरिपरि सम्पूर्ण नेपालीहरूले एउटा सहयोगको आह्वानको लागि हामीले एउटा मुभी तीन घुम्ती प्रदर्शन गरेका थियौँ। दाइले पनि त्यो वाच गर्नुभयो।
हेरेँ।
यसको लागि ओभरअल रङ्गशालाको दृष्टिकोण र यो आजको गतिविधिको बारेमा थोरै प्रकाश पारिदिनु हुन अनुरोध।
सबभन्दा पहिला त म यो कार्यक्रममा जो नेपालीहरू सबै आउनुभयो, सबै सहभागिता हुनुभयो, यसमा एकदम खुसी लाग्यो। र चितवन समाजले जुन एउटा राष्ट्रिय त्यत्रो एउटा विकासको क्रमलाई रङ्गशाला त्यति ठुलो भव्य रङ्गशाला बन्दैछ चितवनमा, त्यसको लागि केही इँटा थप्नको लागि चाहिँ नि यो यहाँ चितवनवासी मात्रै होइन, चितवनवासीले आग्रह गरेर अन्य जिल्लाका नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि यहाँ बोलाउनु सक्षम हुनु नै त्यो ठुलो कुरा चाहिँ मान्दछु र म तपाईँहरू चितवनवासीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। एक कुरो चितवनवासी त्यसै पनि भाग्यमानी छ, हेर्नुहोस् यत्रो ठुलो चाहिँ नि अब गौतम बुद्ध रङ्गशाला चाहिँ त्यहाँ बन्नु, ध्रुव सुन्दरीले त्यत्रो अभियान गर्नु, त्यो अभियानलाई चाहिँ एउटा इँटा थप्ने काम, एउटा टिकट लिएर चाहिँ यसलाई हेरेर त्यसलाई सहयोग गर्ने काम जसले नेपालीहरूले गऱ्यौँ, हामीले पनि त्यो गर्ने मौका पायौँ, त्यसमा हामी एकदम खुसी छौँ। र फिल्म पनि एकदम राम्रो फिल्म पनि राम्रो फिल्म रहेछ, एकदम समसामयिक हेर्नै पर्ने खालको मुभी पनि त्यस्तै लाग्यो। र त्यो मुभीबाट आर्जिएको जति रकम भए पनि 1000 2000 लाख 2 लाख जति हुन्छ त्यो एउटा सही एउटा कार्यान्वयनमा दिशामा जाने भएको हुनाले त्यसमा सबैजना खुसी भएको देखियो। सबैजना जो हेर्न आउँछ, जो दर्शकहरू चाहिँ नि सबै खुसी छन् यसमा। र म त अझै यसो प्रत्यक्ष रूपमा चाहिँ म चितवनको अझै यही रङ्गशालामै पनि म अब एक हप्ताभित्र त्यहाँ जाँदै पनि छु भनेपछि म त्यो कारणले पनि आज आएर यो हेर्नै पर्छ भनेर हेर्न आएँ।
Mr. Hari Bhandari, Delegates of Maryland, House of Delegates. मलाई एउटा कुरा, तपाईँ भर्खर सिनेमा हेरेर आउनुभयो हाम्रो तीन घुम्ती, चितवन समाजले गरेको यो च्यारिटी सोमा तपाईँलाई चितवन समाजले यो काम गरेकोमा कस्तो लागिरहेको छ र फिल्म कस्तो छ, तपाईँको प्रतिक्रिया के छ, त्यो प्रतिक्रिया स्वरूप हामीलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु।
डेफिनेटली, अब thank you so much for inviting me होइन। It's a very wonderful experience. सर्वप्रथम त अब डेमोक्रेसीको बारेमा त्यो कथानकभित्र, त्यो प्लटभित्र मैले पुरै फिल्म त हेरिनँ, जुन तपाईँको मैले एक्सपोजिसन र अलिकति राइजिङ एक्सनहरू हेरेँ। डेफिनेटली त्यति बेलाको इपोक हिस्ट्री इन्भाइरोमेन्टलाई, डेमोक्रेसीको लागि एउटा जुन कमिटमेन्ट छ, कसरी नेपालमा सङ्घर्ष गर्नुभयो लिबरेसनको लागि, पर्स्युट अफ तपाईँको सोसल ह्याप्पिनेसको लागि, डेफिनेटली यसले एउटा हजुरको त्यो बेलाको एउटा सङ्घर्षको कथा लाई एउटा प्रतिनिधित्व गरेको छ। र जुन तपाईँहरूले यो गर्नुभएको छ एउटा च्यारिटी सोको लागि भनेर जुन काम गर्नुभएको छ, this is very wonderful and it's beautiful and it's a very incredible.
Thank you.
Thank you.
यति बेला हामीसँग चलचित्र तीन घुम्ती हेर्न संयोगवश आउनुभएका एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति र दोस्रो संविधान सभाका निर्वाचित सभासद रामकृष्ण घिमिरेज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
भर्खर अहिले तीन घुम्ती हेर्नुभयो, यससँग त तपाईँको धेरै ठुलो अट्याचमेन्ट छ जस्तो मलाई लाग्छ, कस्तो लाग्यो?
हो, एकदमै यो अब हाम्रा नेता जो नेपाली काङ्ग्रेसका जन्मदाता भने पनि हुन्छ, उहाँ चाहिँ नेपाली साहित्य जगतको पनि एउटा चम्किलो तारा हो। र यो उपन्यास धेरै वर्ष पहिला मैले निस्कने बित्तिकै जस्तो पढ्ने मौका पाएको थिएँ। त्यो माथि फिल्म बनेको रहेछ र यो फिल्म बनाउँदाखेरि निर्माताहरूले, निर्देशकले यो रचनामाथि न्याय गरेको जस्तो मलाई लागेको छ र कलाकारहरूले पनि अत्यन्त राम्रो पात्र
पढेको तीन घुम्ती र हेरेको तीन घुम्ती एउटै लाग्यो।
त्यस्तै लाग्यो, एकदम त्यसलाई न्याय पुगेको जस्तो।
हजुर हजुर हजुर
बीपी हरेक विधामा बीपी अग्रणी हुनुहुन्थ्यो र यो तीन घुम्ती पनि यस्तो कालखण्डमा त्यो यो उहाँले त्यो रचना गर्नुभएको थियो।
हजुर।
यो तीन घुम्ती भन्दाखेरि बीपीको सम्बन्धमा भन्नै पर्ने हुन्छ र यहाँ जुन विषय थोरै उठान गरिएको छ, हेर्दाखेरि त सामान्य महिलाका बायोलोजिकल तिनवटा अवस्था,
अँ अँ
बच्चाको अवस्था, युवतीको र प्रौढावस्था या वृद्धावस्था, या तिनवटा अवस्थाको पनि भन्न सकिन्छ। यो बायोलोजिकल तिनवटा मोड र अर्को चाहिँ आश्रित हुनुपर्ने हिसाबले बच्चा हुँदा बाबुआमाको, त्यसपछि पतिको या प्रेमीको, त्यसपछि अनि फेरि बच्चा बच्चीको जिम्मा हुने त्यो एउटा हाम्रो समाजमा जस्तो स्थिति छ महिलाहरूको, त्यसलाई पनि चित्रण गर्न खोजिएको छ।
लागि।
त्योभन्दा पनि हाम्रो त्यो बेलाको स्थिति जुन थियो त्यसलाई अत्यन्त राम्रोसँग उतारिएको छ र फिल्ममा पनि त्यो मैले राम्रो उतारेको देखेँ। मान्छेहरू भटाभट जेल परेका थिए। एउटा व्यवस्था दुई तिहाई मतले निर्वाचित भएको सरकारलाई अपदस्थ गरेर राजाले तानाशाही चलाएका थिए।
हजुर
त्यो बेलामा अनगिन्ती युवाहरू हामी जस्ता अलि पछाडि राजनीतिमा आयौँ, हाम्रोभन्दा अघिल्लो पुस्ता भनौँ न, जो 17 सालको लगत्तै राजनीतिमा आएका पुस्ताको मार्मिक चित्रण गरिएको छ। उनीहरूको पारिवारिक स्थितिको, मान्छेलाई बायोलोजिकल निड हुन्छ, सामान्यतया स्त्री पुरुषको सम्बन्ध सामान्य हो, तर त्यसले उब्जाएको जटिल परिस्थिति, त्यसलाई असाध्यै राम्रो चित्रण फिल्ममा पनि मैले त्यसलाई राम्रोसँग चित्रण गर्ने प्रयत्न गरेको देखेँ।
हजुर हजुर। तीन घुम्तीमा जस्तो अब इन्द्रमायाको एउटा रोल आफ्नै ठाउँमा छ होइन, त्यसमा पिताम्बरको रोल छ र अर्को प्रेमीको रोल छ होइन, रमेशको।
हजुर हजुर, हो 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 हो,
त्यसमा पिताम्बरको रोलमा कहिलेकाहीँ आफूलाई पनि तपाईँले ढाल्न पाउनुभयो? तपाईँ पनि त धेरै जेल नेल खानुभयो, पुलिस आएर समातेको अवस्था थियो तपाईँहरूलाई पनि।
निश्चित रूपले म धेरै पटक
कहिलेकाहीँ त्यो फिल्म हेर्दै गर्दा त्यसको नायक अथवा त्यसका पात्रहरूसँग तपाईँ पनि एकाकार हुनुभयो कि भएन?
धेरै पटक मैले त्यो पारिवारिक स्थिति त्यस्तो बेहोर्नु परेन। म एउटा ठुलो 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 संयुक्त परिवारमा थिएँ।
हुबहु भएन। हजुर।
मेरी पत्नीको मप्रतिको समर्पण, मेरो केटाकेटी भइसकेका थिए। म त्यस्तो बेलामा पनि जेल परेको छु पटक पटक, सयौँ पटक गिरफ्तार हुँदाखेरि त्यस्ता स्थिति जुन पुलिसले जसरी अभद्र ढङ्गले गिरफ्तार गरेको छ, अत्यन्त शालीन ढङ्गले हजुरलाई पुर्जी छ भनेर पनि म गिरफ्तार भएको छु घरमा आएर, र अत्यन्त अशिष्ट र अभद्र ढङ्गले कैयौँ दिन हप्तौँ तपाईँको कस्टडीमा राखेर कुटपिट गरेर अभद्र व्यवहार, अशिष्ट व्यवहार गरेको पनि मैले आफ्नो जीवनमा महसुस गरेको छु। त्यसले गर्दाखेरि कता कति कता कति पिताम्बरको उसमा आफूलाई मैले नेल र सिक्री त्यसरी लाउनु परेन।
एकाकार हुनुभयो।
यो के पुरानो चलन थियो। पछिल्लो 17 साल पछाडि कि त मारिहाले हाम्रा साथीहरूमध्ये कतिलाई ह्याङ गरियो, कतिलाई जेल सार्ने भनेर न्यु बनाएर गोली हानेर मारियो। त्यसरी यो नेल लाउने चलन थिएन। अब अलिअलि मानव अधिकारवादीहरूका कुरा विदेशबाट यसो कहिले कता हेर्न आउने सब भएको हुँदा, तर त्यो मध्ये पनि हामीमध्ये पनि केही केहीलाई चाहिँ फेरि लगेर नेल हतकडी पनि लगाइन्थ्यो केही दिनका लागि। जस्तो तपाईँलाई याद होला, भीमनारायण श्रेष्ठ र यज्ञबहादुर थापा हाम्रै बिचबाट फुतिएर लिएर गएर उहाँहरूलाई फाँसी दिइयो। उहाँहरूलाई पनि नेल हतकडी साथ राखिएको थियो।
ती सबै कुराहरू अहिले झलझली आयो है।
झलझली त्यो उहाँ त्यो देख्दाखेरि आफै मै सेन्ट्रल जेलमा छु कि मै वीरगञ्ज जेलमा छु कि म भरतपुरमा छु कि भन्ने लाग्यो।
आज हजुर हजुर, आजको पुस्ताले अब अहिले मुभी बनिरहेछ होइन, जसले उपन्यास पनि पढ्न पाएन, किन हेर्ने तीन घुम्ती चलचित्र?
अहिलेको पुस्ताले हेर्ने चाहिँ के हो भने यहाँ वास्तवमा यो तपाईँको डायस्पोरामा त के हो भने यो हाम्रो संस्कृतिको अलिअलि भने पनि थोरै नयाँ, मैले नजिकै बसेर मेरो वरिपरि भएका सानो सानो बाबु नानीहरूलाई हेरिरहेको थिएँ, कता कति नेपाल अलिअलि चिनाउने प्रयत्न हुने रहेछ। नेपालका सन्दर्भमा चाहिँ त्यो जुन जटिलता हिजोका राजनेताहरूले आफूलाई त्यो असिलो धारमा राखेर मुलुकको लागि जसरी समर्पित भए, पारिवारिक जीवन अहिले त राजनीतिमा लाग्ने भने कमाउन लाग्ने, पदमा जान लाग्ने, मन्त्री हुन, ठुलो पदमा जान, एम्बेसडर हुन, आर्जन गर्न, काठमाडौँमा एउटा दुईवटा घर, राम्रो ठुलो चिल्ला गाडीहरू, राम्रो ब्याङ्क ब्यालेन्स नभएदेखि त के नेता हुन्न भन्ने जस्तो स्थिति छ। तर त्यो बेलाको स्थिति तपाईँले देख्नुभयो, खाना लाउन गाह्रो समस्या के छ, आफू जेल पर्दाखेरि मैले धेरै त्यो आर्थिक जीवनको कुरा गर्नुहुन्छ भने मैले पनि धेरै असिलो महसुस गरेको छु। मैले हालाकि ठुलो जोइन्ट फ्यामिलीमा थिएँ, तर आर्थिक स्थिति अत्यन्त कमजोर थियो। म परिवारको जेठो छोरो, पहाडबाट मधेस बसाइँ गरेको भर्खरै थियो। अत्यन्त दरिद्र अवस्थामा मैले चाहिँ जेल बस्नु परेको थियो। त्यसले गर्दा मलाई चाहिँ त्यहीँ एकाकार गरेँ मैले त्यो जुन दुःखको कुरा देखाइएको छ पितामहको पनि, खालि त्यही मैले भने नि एउटा कुरा बाहेक पारिवारिक पति पत्नीको बिचको या जो संयुक्त परिवारबाट पाउने माया त्यो चाहिँ अत्यन्त धेरै थियो।
हजुर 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 हजुर।
अरू बाँकी त्यही लगभग आफूलाई नै त्यो पात्र जस्तो लाग्दो रहेछ।
त्यसकारण पनि हेर्नुपर्छ भन्ने तपाईँ।
हजुर हजुर, एकदमै एकदमै।
अब तपाईँ सभासद पनि हुनुहुन्छ होइन, त्यसपछि आएर भनौँ न चितवनको विकासमा लामो समय आफ्नो जीवन र जवानी खर्चिनु भयो।
हजुर हजुर,
अहिले एउटा विशेष उद्देश्यका लागि यो चलचित्र देखाइएको छ यहाँ, त्यसलाई थोरै जोड दिनुहोस् न, तपाईँलाई कस्तो लाग्यो चितवन समाजले होइन?
धन्यवाद धन्यवाद। विकास निर्माणको लागि धेरै दिन जोडियो भन्नुभयो, मैले त्यो मौका कम पाएँ। म पदमा बसेर यो के भन्छ औपचारिक पदमा बसेर पार्टीका पदाधिकारी भएर काम गरेर कम अवसर मिल्दो रहेछ। थोरै समय मात्रै मैले पाएको थिएँ। थोरै समय पाउँदाखेरि सांसदको हैसियतले गर्नुपर्ने मलाई सन्तुष्टि छ, राम्रो विकास भएको छ, मैले राम्रो गर्न सकेँ भन्ने। र अहिले त्यसै ठाउँमा जहाँबाट म निर्वाचित भएको थिएँ त्यसै ठाउँमा यो सीताराम कटेल र कुञ्जना घिमिरे धुर्मु सुन्तलीले एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन लागेका छन्। र त्यो सुरु सुरुमा त मलाई पनि के लाग्यो भने अलि हामीसँग पनि कम परामर्श भयो। अनि त्यसपछि फेरि अहिले सत्ताधारी पार्टीकै भाइहरूले गएर त्यहाँ जोतखन गरेर चाहिँ पनि एउटा विवाद पनि सिर्जित भयो। खै यो के नाटक हो भन्ने लाग्थ्यो मलाई सुरु सुरुमा। तर पछि अहिले आएर जसरी धुर्मुस र सुन्तलीले आफूलाई त्यहाँ समर्पित गरेका छन्, जसरी जनसहयोग जुटिया छ, सारा तपाईँको चितवनवासी मात्रै होइन मुलुकभरिका सबै ठाउँका विकास प्रेमीहरू, राष्ट्रप्रेमीहरू सब त्यहाँ चाहिँ गएर यसलाई सम्पन्न गर्नुपर्छ भनेर लागेको हुँदा यो एउटा बृहत एउटा राष्ट्रिय चेत यो बाहिर भएर पनि विदेशमा बसेर पनि यो यसबाट जति सङ्कलन होला त्यो पनि त्यहाँ थोरै योगदान होस् भन्ने अभिप्रायले जुन यो आयोजना गर्यो चितवन समाजले, म चितवन समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसका पदाधिकारीहरू, सदस्यहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसले गौतम बुद्ध रङ्गशाला निर्माण गर्नको लागि थोरै भने पनि इँटा थप्ने काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
हस्, धन्यवाद।
यो प्रयत्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
म कुलमणि आचार्य, मेरो घर यहीँ शान्तिपुर पर्छ, यहीँ चितवन जिल्लामा नै। र अहिले हाल चाहिँ यहाँ बाल्टिमोर हामी सबै छौँ। र खास गरिकन हाम्रो धुर्मुस सुन्तलीले यहाँ चितवन जिल्लामा यो बनाउन लागेको जुन हाम्रो रङ्गशालाको सहयोगार्थ एउटा साङ्केतिक रूपमा हामीले पनि सहयोग गर्नुपर्छ, हामी चितवनवासी भएको हुनाले भन्ने हिसाबले हामीले चाहिँ यहाँ पनि आफूले सकेको हामीले सहयोग उठाएर हामीले एउटा साङ्केतिक रूपमा हामीले यहाँ दिन खोजेका छौँ र यो हाम्रो साथमा साथ छ भनेर हामीले आँटेका छौँ। र आजको यो मुभी पनि यसै मध्येको एउटा चरण हो, यो फन्ड रेजिङको एउटा पार्ट हो। अब यो मुभी आफैमा त एकदमै राम्रो छ होइन, विषयवस्तुको हिसाबले। र हाम्रो यो रङ्गशाला बनाउने काम चाहिँ सफल होस् होइन, उहाँहरूलाई हार्दिक शुभकामना। Thank you.
यतिखेर हामीसँग चलचित्र तीन घुम्तीका निर्देशक स्वयं उपस्थित हुनुहुन्छ बाबुराम ढकालज्यू, यहाँलाई हार्दिक स्वागत छ। आज तपाईँको यो चलचित्र प्रदर्शन भइरहेछ अमेरिकाको बाल्टिमोरमा, कस्तो लागिरहेछ?
एकदमै खुसी छु। पहिलेसम्म त मैले यो आजभन्दा विगत पहिला पनि यो सो गर्नको लागि विभिन्न चरणमा मैले प्रयासहरू गरेको थिएँ। अहिले चितवन समाजले एउटा साँच्चै नै एउटा राम्रो कामको लागि यो सोको आयोजना गरेको छ। त्यसले गर्दा म एज अ निर्देशकको हिसाबले एकदमै खुसी छु।
यो नेपालमा र अहिले बाहिर अरू देशमा कसरी लागू भइरहेछ यो
यो हामीले 2017मा नेपालमा रिलिज गरेका थियौँ।
प्रदर्शन?
त्यति बेला लन्डनदेखि युरोप विभिन्न सहरहरूमा हामीले त्यति बेला च्यारिटी सोहरू गऱ्यौँ, जो कि नेपालमा रिलिज हुनुभन्दा पहिला गरिएको थियो। पछि नेपालमा रिलिज गरियो। नेपालमा रिलिज गरिसकेपछि अहिले त सम्भवतः युट्युबमा पनि आइसकेको छ। तथापि यो चलचित्र सानो सर्टकटमा भन्नुपर्दाखेरि तीन घुम्ती आफैमा महामानव विश्वेश्वर प्रसाद कोइरालाले लेख्नुभएको तीन घुम्ती उपन्यास यो 2030-32 सालको सेरोफेरोलाई राखेर उहाँले लेख्नुभएको छ। उहाँका शब्दहरूले त्यति बेला लेखिएका शब्दहरू जुन उपन्यास बनेर हामीले आज पनि पढिरहेका छौँ, हिजो पनि पढिएको थियो, आज पनि पढिरहेका छौँ र भोलि पनि पढ्नेछौँ। त्यस्तै गरेर यो उपन्यासलाई हिजो पनि सुनिरहनु भएको थियो, आज पनि सुनिरहनु भएको छ र भोलि पनि सुन्नुहुन्छ। त्यस्तै हामीले एउटा यसलाई पर्दामा उतार्ने कोसिस गरेका थियौँ। सम्भवतः यो चलचित्र पनि हिजो पनि हेरिएको थियो, आज पनि हेरिँदैछ र भोलि पनि हेर्दा पनि यो त्यति नै सान्दर्भिकता रहनेछ, किनकि यो चलचित्र त्यति बेलाको विषयवस्तुलाई समेट्नु भएको छ, त्यति बेलाको कालखण्डलाई समेट्नु भएको छ। त्यसले गर्दा मेरो विचारमा जसरी यो पुस्तक जहिले पनि लोकप्रिय छ, त्यस्तै गरी चलचित्रलाई पनि हरेक जेनेरेसनले हेर्न र बुझ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ।
कस्तो सिलसिलामा कुन के कुरा क्लिक भएर तपाईँले यो चलचित्र बनाउने निधो गर्नुभयो, के थियो त्यसको पृष्ठभूमि,
पृष्ठभूमि वास्तवमा के थियो त भन्दाखेरि म एज अ निर्देशकको हिसाबले हिजोका दिनहरूमा कमर्सियल चलचित्रहरू मैले बनाएको थिएँ, कमर्सियल टेलिसिरियलहरू बनाएको थिएँ। एज अ डाइरेक्टर हिसाबले मलाई एउटा प्लेटफर्म मिलिसकेको थियो। तथापि एउटा डाइरेक्टरलाई कुनै एउटा अप्ठ्यारो काम गरेर आफूलाई इस्टाब्लिस गर्ने, आफूलाई अलग्गै डाइरेक्टर हुँ भन्ने प्रमाणित गर्नको लागि एउटा बाटोहरू चाहिएको हुन्छ। त्यस्तै सन्दर्भमा मैले एउटा अलग्गै काम गर्ने कोसिस गरिरहेको थिएँ। यही सन्दर्भमा तीन घुम्ती हाम्रो जननायक बीपी स्मृति ट्रस्ट छ जुन धुम्बाराहीमा छ, उहाँहरूले चलचित्र बनाउनको लागि प्रयासहरू गरिरहनु भएको छ अरे भन्ने मैले जानकारी पाएँ र त्यही प्रयासलाई फलोअप गर्दै जाँदाखेरि चलचित्र बनाउने अवसर पाइयो। यो मेरो लागि आफैमा एउटा सौभाग्य पनि हो, मेरो लागि चुनौती पनि थियो र मेरो लागि अवसर पनि थियो। यो दुइटैलाई सामना गरेर जे जस्तो बनाएँ, आज पनि लाग्छ कि एउटा काम चलचित्र क्षेत्रमा लागेको सब धेरै वर्षहरूमा एउटा राम्रो साँच्चै नै एउटा राम्रो काम गर्न सफल भयो कि भन्ने आफूलाई अनुभूति हुन्छ।
के कुराले सन्तुष्टि दियो तपाईँलाई?
सर्वप्रथम त पुरानो विषयवस्तुहरूलाई हामीलाई च्यालेन्ज के थियो त भन्दाखेरि हामी 2073-74मा सुटिङ गरिरहेका थियौँ र यो 2032-33 सालको कुरा विषयवस्तु थियो। पहिला कुरो हामीले त्यो बेलाको परिवेशलाई उतार्न सक्नु नै ठुलो कुरा थियो। त्योभन्दा पनि यसमा स्वयं त्यति बेलाको तात्कालीन प्रधानमन्त्री सुशील कोइराला तथा त्यस ट्रस्टका अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ लगायत थुप्रै साहित्यकारहरूको एउटा गोलमेज सम्मेलन हुन्थ्यो। चलचित्र बन्ने क्रममा विभिन्न चरणका अभ्यासहरू हुन्थे, विभिन्न किसिमका उहाँहरूले हामीलाई सुझाव दिनुहुन्थ्यो। त्यसै गरी चलचित्र हेरिसकेपछि जुन हामीले खिचेर ल्याइएको चलचित्रहरू छ त्यसलाई पनि धेरै साहित्यकारहरूले हेर्नुहुन्थ्यो। अहिले नाम भन्दाखेरि धेरै लामो छ होइन, उहाँहरूले हेरेर उहाँहरूले बार बार हामीले चलचित्र उहाँहरूलाई देखाएर यो अनुमति हुँदै हुँदै गएर पास भएको चलचित्र। त्यसले गर्दाखेरि के लाग्छ त भन्दा उहाँहरूको साथमा एउटा साहित्यिक एउटा विभिन्न व्यक्तिहरूको माझबाट एउटा राम्रो चिजहरू दिन सकियो। एउटा महामानव बीपी कोइराला जसलाई नेपालको प्रथम प्रधानमन्त्री भनिन्छ, उहाँको साहित्य योभन्दा अरू पनि लोकप्रिय साहित्यहरू छ। त्यसमध्ये एउटा तीन घुम्ती उपन्यासलाई म एज अ डाइरेक्टरको हिसाबले मैले काम गर्न पाएँ। यो नै मेरो लागि एज अ डाइरेक्टरको हैसियतमा मेरो लागि एउटा यो खुसीको कुरा सधैँभर रहनेछ जस्तो लाग्छ मलाई।
कसैले आजसम्म हेर्नु भएको छैन भने पनि एउटा निर्देशकको हैसियतले के भन्नुहोस्, किन हेर्नुपर्छ यो चलचित्र?
चलचित्र किन हेर्नुपर्छ त भन्दाखेरि अब तीन घुम्ती चलचित्र जतिले मैले भने अहिले पनि भने सन्दर्भ जोडेँ, यसलाई धेरैजना पाठकहरूले पढ्नुभएको छ र विभिन्न माध्यममा त अहिले अडियोमा माध्यमबाट पनि सुन्न सकिनेछ होइन। धेरै व्यक्तिहरूलाई यो मनपर्ने विषयवस्तु पनि छ। त्यति बेलाको तात्कालीन कालखण्ड र त्यो परिवेशमा जुन किसिमको एउटा घटनाहरू घटेको थियो उहाँले नजिकबाट देख्नुभएको घटनालाई सायद उतार्नु भएको हुनसक्छ। त्यसले गर्दा त्यति बेलाको परिस्थिति के थियो त भनेर अहिलेको जेनेरेसनले या हिजोको जेनेरेसनले पनि त्यति बेला के थियो त परिवेश, त्यहाँको त्यति बेलाको परिवेश कुन संरचनाबाट कुन परिस्थितिबाट उहाँहरू गुज्रिनु भएको थियो त्यति बेलाको समाज भन्ने एउटा उहाँले जुन देखाउन खोज्नुभएको छ तीन घुम्ती मार्फत जुन इन्द्रमायाको कथालाई उहाँले जसरी त्यति बेलाको समाजलाई प्रस्तुत गर्नुभएको छ, त्यो समाजलाई हेर्नको लागि, त्यो समाजलाई त्यति बेलाको तात्कालीन परिस्थिति बुझ्नको लागि युवा वर्गले अहिले जति पनि व्यक्तिहरू हुनुहुन्छ जसले पनि हेर्न चाहनुहुन्छ उहाँहरूलाई हेर्दाखेरि सान्दर्भिकता हुन्छ जस्तो लाग्छ मलाई।
नेपाली राजनीतिको, नेपाली समाजको तत्कालीन समयको एउटा अभिलेख पनि।
अभिलेख पनि हो, एकदमै एकदमै। धन्यवाद।